यहाँ नाचिने सराय नाच गुल्मी र पाल्पामा मात्र नाचिने भएकाले यसको महत्व झनै बढेको छ। पर्यटकको मुहारमा खुसी ल्याउन यहाँका बासिन्दाहरूले एकै स्थान र समयमा वर्षैभरि मनाइने सम्पूर्ण चाड पर्वको संक्षिप्त झझल्को प्रस्तुत गर्दछन्। असारमा खेतबारीमा काम गर्दाको रमाइलोलाई यहाँ हिले नाच मार्फत पर्यटकले आनन्दको अनुभूति गर्न पाउँछन्।
प्रस्तुत गर्नको लागि उपस्थित भइसकेको छ।
यहाँको सांस्कृतिक कार्यक्रम पश्चात पर्यटकहरूलाई बाजा बढाइका साथ विदाई गरिन्छ र नेपाली संगीतको पृष्ठभूमि रोदीको मज्जामा रम्नका लागि आमन्त्रित गरिन्छ।
मन्दिरमाथि पर्यो यानी माया। सम्पत्तिमा सबैको हाय हाय, सबैको हाय हाय,
ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेका स्थानहरूको बाहुल्यता रहेको यहाँ बिहानीको प्रभातसँगै यसै शान्तिपुर 7मा अवस्थित श्री दुर्गा भवानी खड्ग मन्दिर र चन्द्रकोटमा पशु पंक्षीको बलि दिइने गरिन्छ। तमघासदेखि उत्तरमा पर्ने 6वटा गाउँ विकास समितिको संगम स्थल हो शान्तिपुर बजार।
ग्वागा, हराचौर, शान्तिपुर, हरेवा, विश्वखर्क र सराङका बासिन्दाहरूको व्यापारिक केन्द्रबिन्दु हो शान्तिपुर। नाम जस्तै शान्त छ शान्तिपुर, यसैले यहीँबाट विश्व शान्तिको बिगुल फुक्न मन लाग्छ। शान्तिपुरमा चक्रेश्वरको मन्दिर छ। आफ्नै पहिचान बोकेको मन्दिरको इतिहास नियाल्दा विक्रम सम्वत 2030 सालमा स्वर्गीय गणेशमान श्रेष्ठ खेतमा जाँदा एउटा गणेशको शिला देखे र दैनिक रूपमा उनैले दूध चढाउन थाले र अरूलाई पनि बिस्तारै थाहा भयो। विक्रम सम्वत 2030 सालदेखि अन्य बासिन्दाले पनि पूजा गर्न थाले। यहाँ भगवानका 10 अवतारहरू पनि छन्। मत्स्य अवतार, कुम्भ अवतार, वराह अवतार, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार, श्रीराम अवतार, श्रीकृष्ण अवतार, बौद्ध अवतार र कलि अवतार। विक्रम सम्वत 2045 सालमा यस क्षेत्रका विभिन्न विदेशमा रहेका समाजसेवी नेपाली तथा स्थानीयको दान चन्दा संकलनबाट पक्की मन्दिरको संरचना निर्माण भएको थियो। यहाँ विशेषत बाला चतुर्दशीका दिन पितृहरूका नाममा सबीज छर्नेहरूको घुइँचो तथा मेला लाग्ने गर्छ। यसै अवसरमा भजन कीर्तन पनि गर्ने गरिन्छ। मेला भर्न यस भेगका बासिन्दाका अलावा विभिन्न छिमेकी जिल्ला अर्घाखाँची, स्याङ्जा र बागलुङबाट पनि भक्तजनहरू यहाँ आउने गर्छन्। आकर्षणका रूपमा यहाँ घरेलु उत्पादनहरू तथा स्थानीय परिकारहरू समेत स्टलमा राख्ने गरिन्छ। यसै अवसरमा स्थानीय क्लबले सांस्कृतिक कार्यक्रम पनि आयोजना गर्दछ। राष्ट्रिय स्तरका कलाकारदेखि स्थानीय कलाकारहरूले आफ्नो सांस्कृतिक प्रस्तुति राख्ने गर्छन्।
शान्तिपुर बजारदेखि दक्षिणमा पर्ने हरेवा गाउँ विकास समितिमा यो झरना करिब 150 फिटको उचाइबाट झरेको छ। पर्यटकीय हिसाबले पनि आकर्षक रहेको यस झरनाले मनलाई आनन्दित तुल्याउँदछ। व्यापक पर्यटकीय सम्भावना रहेको गुल्मीका स्थानहरूको उचित व्यवस्थापन र प्रचार प्रसार गर्न सके नेपालको आर्थिक विकासमा पनि उल्लेख्य योगदान दिन सक्ने देखिन्छ। यी सुन्दर पर्यावरणले सहरी जीवनको व्यस्तता र कोलाहलबाट थाकेका मनहरूलाई आनन्दको अनुभूति गराउँदछ। नेपाली जनजीवनको वास्तविकता र वास्तविक खुसीको मुहान हो गुल्मी।